माइक्रो फाइनेन्सको जुन होल्डिङ राखेको थियो अनि ट्रेड गर्न पनि पाउँथ्यो पहिला, अनि त्यसले गर्दा माइक्रो फाइनेन्समा एउटा राम्रो चार्म आएको थियो, अल टाइम हाईमा पुगेको थियो। अनि सरकारी नीति नियमले गर्दा तिनीहरूले अब सेयर किन्न नपाउने, इन्स्टिट्युसनल इन्भेस्टर अनि ब्याङ्कहरूले किन्न नपाउने, अनि सेल गर्नुपर्छ, अनि पुससम्म लास्टमा टाइम दिएको थियो। अब त्यो सब सेयर भनेको पब्लिक पार्टिसिपेन्टमा गयो, अलिअलि म्युचुअल फन्डले उठाएको होला। अब यसरी जब पब्लिक पार्टिसिपेन्टमा सेयर आइसकेपछि ब्याङ्कहरूले अरू इन्स्टिट्युसन इन्भेस्टरहरूले किन्न नपाएपछि के पहिलाको हाई जस्तै माइक्रो फाइनेन्समा एउटा राम्रो चार्म आउन सक्छ त? त्यो अलि मलाई प्रष्ट पार्दैन, किनकि पब्लिक पार्टिसिपेटमा त्यो सब गइसक्यो, त्यही भएर।
आउन सक्दैन भन्न मिल्दैन, आउन सक्छ। यस्तो हो, समय लाग्छ, टाइम लाग्छ। अब तपाईँलाई यो कुरा पनि म राखिदिउँ। पहिला पहिला कम्पनीहरू 30% मात्र सेयर हामी पब्लिकलाई बाँडेर आइपिओको रूपमा आउँथ्यो। उहाँहरू जो प्रमोटर हुन्थ्यो, कम्पनी जसले स्थापना गर्नुभयो, जो संस्थापक सेयर, उहाँहरूको चाहिँ 70% हुन्थ्यो। हो, यस्तो बेलामा 19% भनेको 26.14% हुन्छ उहाँहरूको सेयर होल्डर, संस्थापक सेयर धनीको। त्यो किता अधिकांश ब्याङ्कहरूले पब्लिकलाई बेच्नलाई बेच्यो। त्यसो गर्दा बजार भाउ घटेर ल अब त यो कम्पनीका भाउ 100मा आउँछ, 100मा आउँछ भनेर हल्ला गर्थे, तर त्यस्तो भएन होइन। सोचे जति आएन होला, तर रिटर्नको बेसमा बोनसहरूलाई कम्पाउन्डिङ गर्दाखेरि आयो। ब्याङ्क वित्तीय संस्थाले ब्याङ्कहरूको सेयर किन्न पाउँदैनन् र पनि त बजार भाउ त छ त होइन। नबिल ब्याङ्कको हजारै छ होइन, उसको आम्दानीको स्रोतको इपिएस हेर्ने भए त 25-30 छ, 25-30 हुनेको चाहिँ 1000 पब्लिकले हाल्छन्, त्यहाँ ब्याङ्कले कसैले किन्न पाउँदैन भने 60 रुपियाँ हुने डिप्रोक्स पनि त त्यो हिसाबले 2000 हुन सक्दो रहेछ नि भन्ने चाहिँ बुझ्नु पर्यो मानिसहरूले पनि। हुनसक्छ होइन, उसलाई अहिले मुनाफा बाँड्न दिएको छैन होला, भोलिको सङ्कट केही हुनसक्छ कि कम्पनीहरू धराशायी नहोस् भनेर राष्ट्र ब्याङ्कले हामीभन्दा बृहत्तर सोच राखेको हुनसक्छ। कोभिडको कारणले ऋण तिर्ने भाकाहरू पुगेको, एनपिएलहरू बढेको हुनसक्छ भन्ने हिसाबले सायद उहाँहरूलाई कमाएको सबै मुनाफा बाँड्न नदिनु भएको होला, रिजर्भमा राख्नु भएको होला। के थाहा भोलिको फ्युचर के हुनसक्छ भनेर होइन। यदि परिस्थिति साम्य हुँदै गयो भने त्यो पनि मुनाफा हामीले पाउन सक्छौँ, त्यहाँको पनि मुनाफा छ। कोही मेसेजहरू चाहिँ प्लिज एकपल्ट मेरो उमा अक्वाई गर्छ, मेसेज नपठाउनु, एकछिनमा पठाउनुहोस् न है। अनि परिस्थिति त्यस्तो हुनसक्छ। अब रह्यो उनीहरूको जुन क्यापिटल छ, त्यो क्यापिटलको किता हिसाब गर्नु त एउटा कम्पनीको क्यापिटल भनेको 1 अर्ब भएको एउटा माइक्रो फाइनेन्स छ भने उसँग जम्मा 1 करोड किता मात्रै हो। 1 करोड कितामध्ये पनि 60 लाख किता त कारोबार हुनै पाउँदैन। हेर्नुहोस्, 60 लाख किता त प्रमोटरसँग छ, ल 1 करोडको 51% उहाँहरूसँग छ भने 51 लाख किता चाहिँ कारोबार हुनै पाइँदैन है। 51 लाख किता कारोबार पाइँदैन, 49 लाख हो। 49 लाख हामी 40 लाखजनाको लागि जोड्ने हो भने त एक एक किता हेर्नुहोस् होइन, 20 लाखजनाको लागि 10 लाखजना, 5 लाखजना, 1 लाखजना, कुनै राम्रो कम्पनीको यदि 20 किता मात्रै होल्ड गर्नु पर्यो भने सबै कम्पनीको 20 किता मात्रै होल्ड गर्नु हामी 20 लाखले भने सबै किता नै किनबेचै हुन सकिन्छ है, होइन, कितै रोकिन सक्छ। बुझ्नुभयो भने मेरो कुरा। त्यसकारण आत्तिनु भएन, धैर्यता लिनु पर्यो। बजारले माथि जान्छ कि सेयर बजार, उसले बेचिहाल्यो भने के गर्ने भनेर अर्कोले अर्को डराउँथ्यो होला। अब त बायर, हामी बायर क्रिएट भइसक्यो नि त, हामी मास मानिसमा सेयर पुगिसक्यो, धेरैमा सेयर छर्रेर रहेको छ। जब छर्रेर किता किता जान्छ भने त्यसमा त झन् डिमान्ड बढी आउने भयो होइन। 20 किता, 50 किता, 100 किता यस्तो तरिकाको होल्डिङ क्षमता रह्यो तपाईँ हामीमा भने कम्पनीको प्राइस चाहिँ माथि पुग्न चाहिँ सक्छ, होल्डिङ क्षमता रह्यो भने होइन। होल्डिङ क्षमता रहेन भने चाहिँ अब 10 रुपियाँ मुनाफा खाने अनि बेच्ने, 10 रुपियाँ मुनाफा खाने बेच्ने, यही तरिकाको मात्रै सोच भयो भने त तपाईँ पनि आर्थिक रूपमा त सम्पन्न त कन्फर्म हुनुहुन्न, यो त कन्फर्म मलाई थाहा छ होइन। मैले देखेको छु नि, जसले छिटो बेच्यो मोबाइल किन्यो, छिटो बेच्यो बाइक किन्यो, छैन फेरि, होइन, ती पैसा सकियो। तर जसले लामो अवधिसम्म रहेको, मुनि हुँदा एकुमुलेट गर्यो, आएको बोनस सेयरलाई कम्पाउन्डिङ गरिदियो, अनि यदि क्यास डिभिडेन्ड दियो भने पनि त्यसलाई पनि रिइन्भेस्ट रूपमा कुनै कम्पनीको सेयर किन्यो भने त्यस्तो हिसाबले ग्रोथले चाहिँ एउटा व्यापक राम्रो ग्रोथ चाहिँ देखाउन सक्छ 8-10 वर्षमा। हो, यस्तो तरिकाको सोच बनाउँदै जानुभयो इन्भेस्टरले भने बजारलाई, माइक्रो फाइनेन्सलाई माथि नै देख्न सकिन्छ। ए ब्याङ्कले राख्न नपाउँदछ, ब्याङ्कले किन्न नपाउँदो रहेछ भन्दै सोच राखेर भयो भने त बजार ए केही पो रहन्छ भनेर बेच्न थाल्यो भने त बजार फेरि घट्छ नै हो। मैले सधैँ भनिरहेको छु, यो मैले आज यो जुन फोटोमा छ त्यहाँ कालो सर्ट लगाएको छु, कालो सेतो सर्ट कालो कोट लगाएको फोटो छ। तर यो कालो कोटलाई तपाईँहरू मासले रातो कि रातो, रातो कि रातो भन्यो भने म पागल हो, म यो सुभाष मात्रै ठिस हो। यत्रा मान्छेले रातो भन्छन्, ऊ कालो भन्ने भन्ने हुन्छ। सत्य चाहिँ कालै थियो, तर मासले रातो भन्यो भने रातोको रातै हुन्छ। तपाईँले मासको स्टडी म जान्दिनँ, मासले ए ब्याङ्क वित्त राख्नै नपाउने रहेछन्, ए राख्नै नपाउने रहेछन्, किन किन्नु भएको पनि बेच्छु भन्यो भने बजार घट्छ। ब्याङ्कले पाएन नि त मासमा छरियो नि त, उसको इपिएस त छ नि, उसको कमाइ त छ नि, होइन? हामी अर्कोले किन्छ कि किन्दैन भनेर चाहिँ म सेयर कहिले राख्दिनँ। मलाई यो कम्पनीले के दिन्छ भनेर सोध्ने हो। यो कम्पनी फ्युचर भयो भने कहाँ पुग्छ, यसले मलाई कति क्यास खुवाउँछ, बोनस कति दिन्छ, यसको हिजो र आजको मार्केटको ग्रोथ के छ, उसको बिजनेसको ग्रोथ 3 वर्षदेखि कस्तो छ, अबको 3 वर्षमा ग्रोथ के गर्छ, अनि यसका संस्थापक सेयरधनीहरू कस्ता छन्, उनीहरूले संस्थाको सुशासन गर्छन् गर्दैनन्, नीति बनाउने मानिसहरू कस्ता छन्, त्यहाँभित्रका म्यानेजमेन्टको टप टिमहरू कस्तो टिम छ भनेर चाहिँ म चाहिँ एनालाइसिस गर्ने कोसिस गर्छु, होइन? कि जुन कम्पनी म ब्याङ्कमा राख्न चाहन्छु, म पनि त खुद्रै खुद्रामा 50वटा कम्पनीको सेयर त किन्दिनँ नि, कसैसँग 500, कसैसँग 100, कसैसँग 200, उहिले भए त कति दुःख हुन्थ्यो, सबैको क्यापिटल पुग्नु पर्थ्यो रोक्का गर्नलाई। अहिले त बरु 50वटै कम्पनी हो भने रोक्का गर्न क्यापिटल पुग्नु पर्दैन। पहिला पहिला त कागजी प्रमाण पत्र हुँदा त एउटा कम्पनीको 100 अर्कोको 200 छ भने उनीहरूको आफ्नो आफ्नो कम्पनी पुग्ने, आफ्नो आफ्नो ठाउँमा चिठी पुऱ्याएर काम गर्नु पर्थ्यो। अहिले त त्यस्तो पनि पर्दैन पर्न चाहिँ, होइन? मैले आफूले चाहिँ स्क्रिन गर्छु 8-10वटा कम्पनी जसले मलाई केही मुनाफा दिन सक्छ भने हो, त्यस्तो कम्पनी चाहिँ म चाहिँ आफू ब्याङ्कमा लोन राखेर त्यहाँबाट आउने जुन विथड्र पावर हुन्छ त्यो कम्पनीको सेयर, त्यो 2-4 करोड जति होस् त्यो पैसाले चाहिँ म ट्रेड गर्ने वा फेरि मिड टर्म खेल्ने, ब्याज तिर्ने गरेको सर्ट टर्म खेल्ने, यो कामहरू चाहिँ गर्ने गर्छु। तपाईँले सर्ट टर्ममा कमाएको पैसा पनि कुनै कुनै राम्रो कम्पनीमा लङ टर्मको रूपमा राख्नुहोस्। तपाईँलाई फ्युचर बनाउनु छ भने, यदि तपाईँ सरकारी जागिरे हुनुहुन्न भने, होइन, अनि तपाईँको पेन्सन आउँदैन भने, तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्न, तपाईँको आरएफ भनेको रिटायरमेन्ट फन्ड पिएफहरू चाहिँ आउँदैन भने तपाईँले आफूले आफूलाई नै यो सेयर बजारबाट आरएफ बनाउन सकिन्छ, पेन्सन खाना बनाउन सकिन्छ। तपाईँले दुई चारवटा कम्पनी छान्नु पर्यो नि त, त्यसमा अन्तबाट कमाएकै 20 किता, फेरि कमाउनु 20 किता, त्यसको हिसाब हेरेर तल माथिको कहिल्यै पनि उतार चढाव चाहिँ हेर्नु भएन। कमाएको पैसा 20 किता 10 किता 20 किता थप्दै जानुहोस्। तपाईँ 30 वर्षको हुनुहुन्छ भने, होइन, 50 वर्षसम्म थपिदिनुहोस् त कति हुँदछ तपाईँको त्यो पैसा। 50 वर्षपछि त्यही कम्पनीले तपाईँलाई पाल्न थाल्छ, रिटायरमेन्ट दिन्छ। मैले त्यही सोचेको, मलाई चाहिँ एकदम दामी थियो। म त 55 वर्षमा रिटायर सोचेको, 58 वर्षमा सरकारी रिटायर हुन्थेँ, मैले 55 सोचेको। 55 सोच्दा सरकारले मलाई 3000 दिन्छ कि भत्ता, 10,000 दिन्छ कि भत्ता, मलाई त सोच भएन। म आफूलाई पेन्सन दिने यो कम्पनी हो भनेर एउटा कम्पनी चाहिँ मैले राखेको छु, होइन, जसलाई यो म 46 वर्षको उमेरमै 1 करोड जति डिभिडेन्ड खुवाउन सक्ने सफल भएँ म आफूलाई, होइन। अब त्यो कम्पनीले सायद म 56 वर्ष हुँदा 3 करोड जति वार्षिक डिभिडेन्ड खुवाउन सक्छ जस्तो।